यो बैठकमा हामीले मूलत सम्माननीय प्रधानमन्त्रीको भर्खरै सम्पन्न चीन भ्रमण, त्यस क्रममा भएका सहमतिहरू र त्यसले नेपालको समग्र विकासमा र नेपाल चीन सम्बन्धमा पार्ने प्रभावहरूको समीक्षा गऱ्यौँ र हामीले निष्कर्ष निकाल्यौँ। त्यो भ्रमण निकै सफल रह्यो र अन्य कुराहरूका अतिरिक्त, अन्य सहमतिहरूका अतिरिक्त खास गरेर फ्रेमवर्क फर बीआरआई कोअपरेसनमा जुन सम्झौता भएको छ त्यो नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने बैठकले निष्कर्ष निकालेको छ। यसमा अर्को महत्त्वपूर्ण पाटो चाहिँ सत्तामा रहेका दुईटा प्रमुख पार्टीहरू, सत्ताको नेतृत्व गर्ने दुईटा पार्टीहरूको बिचमा जुन ढङ्गको अन्डरस्ट्यान्डिङ यसमा बनेको छ, यसले बीआरआईलाई निष्कर्षमा पुर्याउन त सहयोग गरेको छ नै, निर्णायक भूमिका खेलेको छ नै। यसले चाहिँ भोलिका दिनहरूमा विदेश नीति, परराष्ट्र नीति सञ्चालन गर्दा, हाम्रा बाह्य सम्बन्धहरू सञ्चालन गर्दा एउटा दिगोपन, एउटा खालको राष्ट्रिय सहमति निर्माण हुने आधार पनि यसले सृजना गरेको छ। त्यसो भएर भ्रमण निकै सफल रहेको निष्कर्षसहित हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो सफल भ्रमण र उपलब्धिका निम्ति बधाई पनि ज्ञापन गरेका छौँ। र।